नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाको मात्रै होइन, देशकै जात्रामध्येको महत्त्वपूर्ण जात्रा मानिएको छ सेतो मच्छिन्द्रनाथको जात्रा। कोभिड-19का कारण गत वर्ष यो जात्रा रोकियो। यो वर्ष भने काठमाडौँ महानगरपालिका, सुरक्षा निकाय सबैको सहकार्यमा जात्रालाई भव्य रूपमा र सभ्य तरिकाले, सुरक्षित तरिकाले मनाउने तयारी गरिएको छ। यो अवस्थामा सेतो मच्छिन्द्रनाथको जात्रा कसरी सम्पन्न हुँदैछ अथवा जात्राको तयारी के छ, कसरी यसलाई सम्पन्न गरिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ सेतो मच्छिन्द्रनाथ जात्रा व्यवस्थापन समितिका संयोजक एवं काठमाडौँ महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष समेत रहनुभएका व्यक्ति हुनुहुन्छ नीलकाजी शाक्य। उहाँसँग कुराकानी गर्नेछौँ, जात्रा कसरी व्यवस्थापन गरिँदैछ, सुरक्षाको विधि कसरी अपनाइँदैछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
गत वर्ष कोभिड-19को महामारीको सुरुवातको फेज थियो, त्यसकारण महानगरपालिकाको महत्त्वपूर्ण जात्रा पनि मानिन्छ होइन, सेतो मच्छिन्द्रनाथको जात्रा त्यो रोकियो। यहाँकै कदमले यो पल्ट रोकौँ भन्नुभयो, रोकिएको थियो। यो वर्ष कोभिड-19को दोस्रो चरण सुरुवात भएको छ, सेतो मच्छिन्द्रनाथको जात्रा तयारी गर्दै हुनुहुन्छ, के छ अवस्था भन्नुहोस्।
होइन, धन्यवाद। सबभन्दा पहिलो त यो सेतो मच्छिन्द्रनाथ रथयात्रा व्यवस्थापन समितिको संयोजक एवं 25 वडाको वडा अध्यक्षज्यूलाई यहाँले जुन मौका दिनुभयो त्यसको लागि सम्पूर्ण टोलीलाई मेरो तर्फबाट र सेतो मच्छिन्द्रनाथ रथयात्रा व्यवस्थापन समितिको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रथम कुरा के त भन्दाखेरि विगतको चाहिँ कोरोनाको सन्दर्भमा कुरा गर्दाखेरि त्यो विगत एकदम भयावह स्थिति थियो। त्यो भयावह स्थिति भएको हुनाले त्यो संसारमा नै भयावह स्थिति फैलिराखेको अवस्थामा नेपाल पनि त्यसमा अछुत भएन। त्यसकारण चाहिँ हामीले विभिन्न कोणबाट विश्लेषण गरेर र विभिन्न धर्मावलम्बी संस्कृतिविदहरू, विज्ञहरूसँग, सरोकारवालाहरूसँग छलफल गरेर के गरौँ त, जात्रा गरौँ कि नगरौँ, जात्रा गर्दाखेरि के हुन्छ, जात्रा गरेन भन्दाखेरि के हुन्छ भन्ने किसिमको हामी 4-5 दिनसम्म लगाएर गहन छलफल गरेर विगत सालमा हामीले के भन्यो भन्दाखेरि श्री अमोघपाश लोकेश्वर करुणामयको जात्रा र करुणामय भन्ने बित्तिकैमा जगत संसार सत्व प्राणी उद्धार गर्ने भगवान भएको हुनाले, जगतलाई उद्धार गर्ने भगवान भएको हुनाले, जगतलाई त्यस्तो महामारी अवस्था भएको हुनाले अब यसपालि हामी जात्रा नगरौँ। नगरौँ भन्ने त सजिलो भयो, तर हाम्रो विधि विधानबाट हाम्रो जुन पुर्खाहरूले बनाएर गएको नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठा भएको जात्रा, जुन जात्राबाट देशलाई चाहिँ विश्वले चिनाइराखेको जात्रा, त्यसमध्येमा पनि धर्म र संस्कृतिलाई विश्वास गर्ने नेपाली जनता भएको हुनाले हामीले चाहिँ के गरे भन्दाखेरि सम्पूर्ण देवदेवताहरूलाई साक्षी राखेर हामीले क्षमा पूजा गरे। प्रभु, विगत हामीले यो त्यो विगतको कुरा हामीले चाहिँ पूजाआजा गर्न सकेन, त्यसको लागि देशमा जुन अवस्था आइराखेको त्यसलाई शान्तिपूर्ण तौर तरिकाबाट त्यसलाई निराकरण गरिदिनुहोस्। यसपालि त्यो बेलामा हामीले जात्रा गरेन, क्षमा दिनु भनेर पूजा गरे। र
भनेपछि क्षमा पूजा गरेर गत वर्षको सेतो मच्छिन्द्रनाथको जात्रालाई स्थगन गरियो।
त्यो बेलाको हामीले चाहिँ त्यो निर्णय गरे। त्यो निर्णयमा चाहिँ के छ भन्दाखेरि सेतो मच्छिन्द्रनाथको सरोकारवालाहरूले मात्रै निर्णय गरेको होइन, त्यसमा गुठी संस्थानका प्रतिनिधिहरूलाई पनि हामी अगाडि राखेर अब के गरौँ भन्दाखेरि यसपालि जात्रा नगरे भने चाहिँ धेरै राम्रो हुन्छ, देशको परिस्थिति काललाई पनि हामीले मध्यनजर गरेर हामी जानुपर्छ भनेर उहाँहरूले पनि त्यही भन्नुभएको हुनाले हामीले पनि गहन छलफल गरेर त्यो बेलाको ताकामा हामीले जात्रा गरेन। त्यो जात्रा नगर्ने बित्तिकैमा हेर्नुहोस्, यो देशमा काठमाडौँमा जति पनि जात्रा स्थगित भयो, होइन, जात्रा भएन। अब विगतको र अहिलेको सन्दर्भमा हामीले के विश्लेषण गर्यो भन्दाखेरि अहिले पनि हामीले यो जात्रा गर्नुहुन्छ कि हुँदैन, यो धर्म र संस्कृतिलाई हामीले निरन्तरता दिएर जाने कि नजाने भनेर हामीले त्यो बेला अहिले पनि हामीले विशेष छलफल गरे। यो जात्रा हुनु 2 हप्ता अगाडि नै हामीले विभिन्न धर्मप्रति आस्थावान, संस्कृतिप्रति आस्थावान, कोरोनाप्रति चाहिँ विज्ञहरूसँग पनि हामी छलफल गरेर के भन्यो भन्दाखेरि अब यो त चाहिँ कोरोना भनेको तपाईँ मान्नुहोस् या नमान्नुहोस्, अब कोरोना भनेको यो हट्ने होइन, अब यो भइरहन्छ भइरहन्छ तर रहिरहन्छ, तर के गर्नु भन्दाखेरि चनाखो भएर हामी अगाडि जानुपर्ने। त्यसकारण विज्ञहरूको भनाइ अनुसार पनि चाहिँ के छ भन्दाखेरि यो हाम्रो धर्म संस्कृति जुन अघि पनि मैले यहाँलाई अवगत गराएको छु कि यो नेपालको इज्जत र प्रतिष्ठाको विषय भएको हुनाले हामीले चाहिँ विगतलाई गर्न नसकेर अहिलेको विगतको परिस्थिति र अहिलेको परिस्थितिमा केही हलुका भएको हुनाले चाहिँ सम्पूर्ण धर्मावलम्बीहरूले के भनेछ भन्दाखेरि यसपालि हामीले जात्रा गर्नुपर्छ।
जस्तै जात्रा गर्नुपर्छ भनिरहँदाखेरि अहिले कोरोनाको दोस्रो चरण देखियो भनेको छ, सरकारले विद्यालय बन्द गर्नको लागि आग्रह गरेको छ हैन, सुरक्षाको मापदण्ड अपनाउन आग्रह गरेको छ।
हजुर,
जात्रा भन्ने बित्तिकै हुलमुल पक्कै पनि हुन्छ।
हुन्छ,
जस्तै यो हुलमुलले गर्दा जात्राकै कारणले भोलि कोरोना फैलियो भन्ने दोष यहाँहरूलाई आउन कि नआउला?
त्यो सन्देश पनि जान सक्छ। तर यसको लागि के छ भन्दाखेरि अघि तपाईँले सेतो मच्छिन्द्रनाथको रथयात्रा व्यवस्थापन समिति भनेर हामीले त्यसै निर्माण गरेको होइन। यो त तपाईँको के छ भने सयौँ सालदेखि नै चलेर आइराखेको यो जात्रा हो। त्यो जात्रा मात्रै होइन, काठमाडौँमा हेर्ने हो भने जात्रै जात्राले भरेको यो देश हो। अब तर तपाईँको यो सेतो मच्छिन्द्रनाथको रथयात्रा विगतको जात्रामा तपाईँको सयौँ वर्ष अगाडि पनि जात्रा भइराखेकोमा र त्यहाँदेखि त्यो बेलामा जात्रा ज्यौँ त्यौँ चलिराखेको थियो। कसैले त्यो जात्रालाई इन्टरटेनमेन्टको हिसाबले लिइराखेको छ, कोही चाहिँ उच्छृङ्खल किसिमले पनि लिइराखेको छ, कोही धर्मप्रति आस्थावानहरूले पनि लिइराखेको छ। तर जात्रा त्यो बेलामा त अलिकति अस्तव्यस्त थियो के। तर हामीले के विचार गर्यो भन्दाखेरि होइन, यो त चाहिँ नेपालको इज्जत र प्रतिष्ठाको विषय हो होला, त्यो यो जात्रा नेवारहरूले स्थापना गरेको जात्रा होला, हाम्रो पुर्खाहरूले स्थापना गरेको जात्रा होला। अब चाहिँ नेवारको मात्रै जात्रा होइन, यो नेपालको जात्रा, नेपालको मात्रै नभएर यो विश्वले हेरिराखेको जात्रा हो होइन। अहिले हामीले भनिराखेको छौँ नेपालको इज्जत र प्रतिष्ठा भनेर भनिराखेको। त्यसकारण यसपालिको जात्रालाई हामीले यो सेतो मच्छिन्द्रनाथ रथयात्रा व्यवस्थापन जुन बेलादेखि स्थापना भयो त्यो बेलादेखि चाहिँ यो सेतो मच्छिन्द्रनाथको रथयात्रा शान्तिपूर्ण तरिकाले, भव्य तरिकाले चाहिँ सफल भएको यहाँहरूले सबैले देखेको पनि छ।
तर अब यो वर्ष त समस्या छ नि त।
अब यो वर्षको लागि हामीले यो विषय भनेको अहिलेको लागि साँच्चै भनौँ भने धर्मप्रति आस्थावान हुने, संस्कृतिप्रति आस्थावान हुनेलाई चाहिँ ठुलो चुनौतीको कुरा हो। यो चुनौती चाहिँ के छ भन्दाखेरि हाम्रो लागि मात्रै चुनौती होइन, यो राष्ट्रको लागि पनि चुनौती हो। किन भन्दाखेरि हामीले भनिराखेको छौँ नि, यो जात्रा पर्व राष्ट्रिय गर्व, जात्राले राष्ट्रको गर्व बढाउँछ, उन्नति गर्छ, प्रतिष्ठा बढ्छ। त्यसकारण चाहिँ के छ भन्दाखेरि अहिलेको जुन कोरोनाको सन्दर्भमा कुरा गर्ने हो भने विगतको कोरोना र अहिलेको कोरोनामा तपाईँको अलिकति फरक ढङ्गले आइराखेको छ। अहिले नेपाल सरकारले भनिराखेको छ घरबाट बाहिर निस्कनको लागि पनि चाहिँ के छ भन्दाखेरि मास्क अनिवार्य रूपमा प्रयोग गरेर तपाईँहरू आउनु भनेर अथवा जानुहोस् भनेर भनिराखेको छ। तर हामीले सेतो मच्छिन्द्रनाथ रथयात्रा व्यवस्थापनले 2 हप्तादेखि नै हामीले यो विषयमा हामीले गहन छलफल गरिराखेको।
तयारी चाहिँ के के गरिरहनु भएको छ यसलाई?
तयारी चाहिँ अहिले हामीले के छ भन्दाखेरि अब जनस्तरबाट जति तयार गर्नुपर्ने त हामीले तयार गरिसकेको छौँ। अस्ति मात्रै भर्खरै मात्रै 4-5 दिन अगाडि मात्रै स्थानीय सरकारसँग चाहिँ सेतो मच्छिन्द्रनाथ रथयात्रा व्यवस्थापन समिति र चाहिँ स्थानीय सरकारको अब काठमाडौँ महानगरपालिकाको संयुक्त टोलीबाट चाहिँ के छ भन्दाखेरि यसपालिको जात्रा सभ्य र भव्य तरिकाबाट र नेपाल सरकारले दिएको जुन मापदण्ड छ, जुन विश्व स्वास्थ्य सङ्गठनले दिएको मापदण्डलाई ध्यानमा राखेर हामी जात्रा गर्नेछौँ।
त्यसो भए अहिले स्वास्थ्य मापदण्ड अपनाएर यहाँहरूले सेतो मच्छिन्द्रनाथको जात्रालाई चाहिँ सफल बनाउने अभियानमा लाग्नु भएको छ।
यो त पक्कै हो। तर चाहिँ के भन्न त सजिलो छ, जात्रा भन्ने बित्तिकैमा तपाईँको हुलमुल हुने स्वाभाविक पनि हो। तर हामीले के भनिराखेको छौँ भन्दाखेरि यो 2 हप्तादेखि नै हामीले के भनिराखेको, यसपालिको जात्रा चाहिँ के छ हुलमुल नगरौँ, शान्तिपूर्ण तौर तरिकाबाट गरौँ, चाहिने व्यक्तिहरू मात्रै उपस्थित हुनु, धेरै हुलमुल धेरै इन्टरटेनमेन्ट चाहिँ त्यो गर्ने चाहिँ अहिले परिस्थितिले दिएको छैन। अब काठमाडौँ महानगरपालिकासँग हामीले चाहिँ समन्वय गरेर अब यो स्थानीय सरकार भएको नाताले चाहिँ काठमाडौँ महानगरपालिकाले स्वास्थ्य सम्बन्धी सबै जिम्मा उहाँले लिनुभएको छ। सरसफाइदेखि लिनुभयो। भर्खरै मात्रै तपाईँको यो हाम्रो स्वास्थ्य मेयर साहबले भन्नुभएछ, उपमेयर साहबले भन्नुभएछ, 32 वडा वडा अध्यक्षज्यूहरूले यसपालिको जात्रा सभ्य र भव्य गर्नुपर्छ र काठमाडौँ महानगरपालिकाले सबै चिज चाहिँ अपनाउनुपर्छ, स्वास्थ्यदेखि सरसफाइदेखि लिएर, होइन। त्यसकारण चाहिँ काठमाडौँ महानगरपालिकाको मातहतमा चाहिँ के छ भन्दाखेरि स्वास्थ्य विभाग।
तर हामीले हेर्ने हो भने अहिलेसम्मको अवस्थाले हेर्ने हो भने एकातिर कोरोना सङ्क्रमण बढिरहेको अवस्था छ, जात्रा पर्व भन्ने बित्तिकै हुलमुल स्वाभाविक रूपमा हुन्छ, होइन। अब योभन्दा अघिल्ला केही उदाहरण हेर्ने हो भने पनि हामीले सरकारले तोकेको स्वास्थ्य मापदण्ड अपनाएको कहीँ कतै पनि देखिन्न। भन्न त हामी भनिरहेका छौँ स्वास्थ्य मापदण्ड अपनाउँछौँ, त्यो अपनाएर अगाडि बढ्छौँ भन्ने कुराहरू पनि भनिरहेको अवस्था छ, होइन। सरकारले त 25 जनाभन्दा बढीको भिड नगर्नु भनेर आग्रह पनि गरेको छ। यो अवस्थामा सम्भावना छ त्यो स्वास्थ्य मापदण्ड अपनाएर रथयात्रा सम्पन्न गर्नको लागि?
होइन, अब तपाईँको कुराबाट दुई तिनवटा कुरालाई चाहिँ हामीले ध्यान दिन सकिन्छ। अब पहिलो त सरकारको कुरा हो। अहिले चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ नि सरकार छ कि छैन भन्ने चाहिँ नि त्यो थाहा छैन मान्छेहरूलाई, त्यो किसिमले गइरहेको। तर चाहिँ यो सरकार छ कि छैन त्यो एक ठाउँमा छ, सरकारले राम्रो काम गरेको छ कि छैन त्यो एक ठाउँमा छ, पोलिटिकल पार्टीहरूले मास ग्यादरिङ गरिराखेको छ, आमसभा गरिराखेको छ भनिराखेको त्यो एक ठाउँमा छ। तर अहिलेको सन्दर्भमा हामीले के खोजिराखेको छौँ भन्दाखेरि विशुद्ध धर्म र संस्कृतिको विषयमा। अब अहिलेसम्म पनि नेपाली जनतामा के विश्वास छ भन्दा धर्म र संस्कृतिप्रति विश्वास छ। त्यसकारण अब हाम्रो चुनौती के त भन्दाखेरि जहाँ धर्म र संस्कृतिलाई पनि बचाउनु पर्नेछ र हाम्रो चाहिँ स्वास्थ्यलाई पनि हामीले ख्याल गर्नुपर्नेछ, होइन। त्यसकारण चाहिँ अहिले यस्तो चुनौतीको अवस्थामा पनि सेतो मच्छिन्द्रनाथको रथयात्रा गर्ने सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण नेपाली जनताको एउटा भावना छ। त्यो भावनालाई हामीले कसरी सञ्चालन गर्ने त भन्दाखेरि नेपाल सरकारले दिएको मापदण्ड, काठमाडौँ महानगरपालिकाले स्वास्थ्यमा जुन चिज चाहिँ उहाँहरूले जिम्मा लिनुभएको छ त्यसलाई कायम गरेर अब जस्तै हुलमुल नगरौँ भनेर मैले भनिराखेको छु, हामीले भनिराखेको छौँ, हामीले विज्ञप्ति पनि निकालेका छौँ र चाहिँ ज्येष्ठ नागरिक र बालबालिकाहरू नआउनुहोस्, यो जात्रालाई हुल नगर्नुहोस्, बाहिरबाट बाहिर सडकमा बसेर पनि जात्रा त हेर्न सकिन्छ नि। अब रथको लाई चाहिँ के छ भन्दाखेरि घेराबन्दी गरेर होइन, चाहिने 30-40 जना मान्छे भए त पुगिहाल्छ। त्यो 30-40 जना मान्छेलाई चाहिने सेनिटाइजरदेखि लिएर फेसियलदेखि लिएर मास्कदेखि लिएर सबै चाहिने हामी व्यवस्थातिर लगाइसक्यौँ।
भनेपछि यो रथ तान्नको लागि जनशक्ति कति आवश्यक पर्छ?
होइन, साँच्चै भनौँ भने त जनशक्ति तपाईँले याद छ कि छैन, हामीले 46 सालको चाहिने जनआन्दोलन भइराखेको बेलामा पनि यो चाहिँ कर्फ्यू भएको बेलामा पनि कालभैरवदेखि लगनसम्म हामीले चाहिँ जात्रा सम्पन्न गरेको इतिहास भइसकेको छ।
कर्फ्यूको बेलामा पनि?
कर्फ्यूको बेलामा अब कोही पट्याउँदैन मान्छेहरू, ए कर्फ्यूको बेलामा पनि जात्रा हुन्छ भनेर। तर के छ भने नेपालीहरूको भावना छ, के त भन्दाखेरि आस्था छ, यो जात्रा गर्नुपर्छ, हामी नियममा बस्नुपर्छ, शान्तिपूर्ण तौर तरिका बस्नुपर्छ। अब जस्तै त्यो तपाईँको कर्फ्यू भएको बेलामा सारा भक्तजनहरू ठाउँ ठाउँमा बसेर हेर्न आइराखेको छ, जात्रा भइराखेको छ। अनि त्यो क्रस भइसकेपछि फेरि पब्लिकहरू आफ्नो आफ्नो घरमा कर्फ्यूको नियम पालन गरेर गइराखेको। त्यस्तै अहिले पनि हाम्रो के आग्रह छ भन्दाखेरि तमाम दर्शकवर्गहरू, धर्मप्रति आस्थावानहरूसँग हाम्रो के विनम्र अनुरोध के छ भन्दाखेरि अहिले पनि हामी त्यही अनुपातमा हामी काम गरौँ, एउटा नियममा बसौँ, हुलमुल नगरौँ, यसलाई चाहिँ मनोरञ्जनको तौर तरिकाबाट नगरौँ। सकेसम्म चाहिँ के छ भन्दाखेरि स्वास्थ्य मापदण्डलाई ख्याल गरेर अब जात्रामा आउने भनेर भन्दाखेरि मास्क अनिवार्य लिएर आउनुहोस्, मास्क लाएर आउनुहोस्, सेनिटाइजर खल्ती खल्तीमा सेनिटाइजर राख्नुहोस्, स्प्रे हामीले व्यवस्था गरिराखेको छौँ। बिना चाहिँ मास्कले चाहिँ जात्रामा सहभागिता नहुनुको लागि पनि विनम्र आग्रह छ। हामी चाहिँ धर्मप्रति आस्थावान छौँ भनेर हामी भनिराखेको छौँ।
अब यहाँले यति तयारी गरिरहँदाखेरि पनि चुनौती त हुन्छ नि। अब अहिलेको अवस्थालाई हेर्ने हो भने कतिपय मान्छेले यहाँले गरेको आग्रहलाई स्वीकार गर्ने नगर्ने आफ्नो ठाउँमा छ, होइन? जात्रालाई व्यवस्थित गर्नको लागि यहाँले स्वास्थ्य मापदण्ड अपनाउनको लागि स्वयंसेवक पनि राख्नु भयो होला, होइन? अब जनशक्ति ठुलो आवश्यक पर्छ। चुनौती के के देख्नु भएको छ यहाँले जात्राको दिनमा?
होइन, चुनौती त छ। हेर्नुहोस् तपाईँको अब यो भनेको चाहिँ नि तपाईँको मास्कलाई चाहिँ नि अब कसैको पनि आस्थामाथि चोट पुर्याउने काम पनि गर्नु भएन। यो तपाईँ नआउनुहोस्, देउता तान्न नआउनुहोस् भन्नु पनि नमिल्ने आस्था हो। आस्था कसैको आस्थामाथि हामीले कुठाराघात गर्नु मिल्दैन। तर हामीले के आह्वान गर्न सक्छौँ भन्दाखेरि यो अवस्था बेग्लै किसिमको अवस्था छ। यो अहिलेको सिनारी भनेको हो, हामीले धर्मलाई पनि मान्नुपर्छ, संस्कृतिलाई पनि मान्नुपर्छ, सबै मान्नुपर्छ, तर आफ्नो स्वास्थ्यलाई पनि त मान्नुपर्छ नि। त्यो आफ्नो स्वास्थ्यलाई नै ख्याल गर्नुपर्छ नि। आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरौँ, धर्म र संस्कृतिलाई पनि बचाउने, यो दुईटा धारको बिचमा बसेर हामीले जात्रा गरिराख्नुपर्ने अवस्था छ। त्यसको लागि धेरै चुनौती छ। त्यसकारण तपाईँको लोकप्रिय त्यो यो चाहिने सञ्चार माध्यमबाट म के आह्वान गर्छु भन्दाखेरि सकेसम्म हुलमुल नगरौँ, चाहिने व्यक्तिहरू मात्रै समावेश गरौँ। त्यो चाहिने व्यक्तिहरू पनि चाहिने के छ भन्दाखेरि सेतो मच्छिन्द्रनाथ रथयात्रा व्यवस्थापन समितिसँग चाहिने के छ भन्दाखेरि सम्बन्ध राखेर चाहिने मास्क, सेनिटाइजर आदि इत्यादि चाहिने के छ भन्दाखेरि लिएर कोर्डिनेट गरेर चाहिने आउनुभयो भने यो कोर्डिनेट गर्नको लागि चाहिँ म आह्वान गर्छु। पहिलेको जस्तै चाहिने हुलमुल ठेलम ठेला चाहिने किसिमबाट हामीले यसपालि नगरौँ भन्ने हाम्रो चाहिने निर्णय छ। र निर्णय भनेको मतलब के छ भन्दा सेतो मच्छिन्द्रनाथले यो निर्णय गर्यो, हामी मान्ने पक्षमा छैन भनेर नभन्नुहोस्। यो हामी त तपाईँहरूले दिएको यो जात्रा पर्वलाई हामी शान्तिपूर्ण तौर तरिकाबाट मनाउनको लागि मात्रै गरेको। जात्रा त सबैको लागि हो, तर सबैको लागि जात्रा भएर पनि सबैको लागि स्वास्थ्य पनि हो।
अब यो स्वास्थ्यको कुराकानी गरिरहँदा गत वर्ष महामारी थियो, लकडाउनको अवस्था थियो, यहाँहरूले जात्रालाई क्षमा पूजा गरेर स्थगन गर्नुभयो। यो वर्ष दोस्रो चरणको कोरोना देखियो भनिरहेको अवस्थामा यो वर्ष पनि यहाँहरूले क्षमा पूजा गरेर गर्न सकिन्थ्यो होला नि?
होइन होइन, त्यसरी जान्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो धर्म र संस्कृति बिस्तार बिस्तारै लोप हुनु बेर हुँदैन। मैले अघि तपाईँले भनेन, कर्फ्यू भएको बेलामा हामीले चाहिँ जात्रा सम्पन्न गराएको छौँ। किन भन्दाखेरि यो भनेको अर्थ यो होइन कि फेरि मैले नेगेटिभ अर्थ नलाग्नुहोस्। यही जात्रा पात्राले नेपालको पहिचान चाहिँ बनाइराखेको हो नि। नेपाल भनेको के हो? गौतम बुद्ध, सगरमाथा र यहाँको धर्म र संस्कृतिले विश्वले चिनाइराखेको। भोलि कदम कराची यही चिजबाट चाहिने के छ भने बिस्तारै बिस्तारै कटौती हुँदै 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 गयो भने त भोलि चाहिँ जात्रा भएन भन्दाखेरि नेपालको इज्जत र प्रतिष्ठा विश्वमा के हुन्छ?
रोकियो भने सधैँ रोकिएला भन्ने एउटा डर छ।
होइन, डर मात्रै होइन कि वितृष्णा फैलन बेर छैन। धर्मप्रति आस्थावान मान्छेहरूले पनि ए जे गरे पनि हुने रहेछ नि। तर हामीले के गर्नुपर्छ भन्दाखेरि यो अवस्थामा हामी बचेर हाम्रो धर्म र संस्कृतिलाई रक्षा गर्नको लागि पनि यो समय त सधैँभरिको लागि त हुँदैन नि, तर हामीले देखाउनु पर्नेछ, नेपाली हामी एकता भएर देखाउनु पर्नेछ। यो जात्रा भनेको अनेकताको एकताको प्रतीक हो, यस्तो सन्देश दिने जात्रा हो। विश्वमा कहाँ छ तपाईँको? विश्वमा कहीँ पनि छैन होला। त्यहाँ विश्वमा धेरै समाजमा भएको होला, समाज जहाँ हुन्छ त्यहाँ जात्रा हुन्छ होला, तर त्यो समाज चाहिँ बिस्तारै बिस्तारै पलायन हुँदै गइराखेको त इतिहास छ नि। तर नेपालमा मात्रै तपाईँको यो जात्रा तपाईँको सयौँ सालदेखि चलेर आइरहेको अहिलेसम्म हामी चलाउने तयारीमा लगाइराखेको छौँ। त्यो भनेको मतलब त के त भन्दाखेरि हामीले त्यो समाजलाई अहिलेसम्म चाहिँ नि बोकेर हिँडिराखेको छौँ, त्यो नेपाललाई बोकेर हिँडिराखेको छौँ, नेपाललाई पहिचान गर्नको लागि हिँडिराखेको छौँ, आफ्नो पहिचान बचाउनुको लागि हामी हिँडिराखेको छौँ। त्यसकारण यो चाहिँ नि गौरवको विषयलाई पनि हामीले बिर्सिनु हुँदैन। त्यसकारण जात्रा गर्नुपर्छ। जात्रा गर्ने बेलामा हामीले के छ भन्दाखेरि विभिन्न स्वास्थ्यको चाहिँ मापदण्ड अपनाएर सुरक्षाको चाहिँ घेराभित्रमा बसेर हामीले चाहिँ यो जात्रा मनाउनुपर्छ। अहिले ठुलो चुनौती छ हाम्रो लागि। यो चुनौती चाहिँ के छ भने नेवारको लागि मात्रै चुनौती होइन, यो देशैको लागि चुनौती भइराखेको छ कोरोनाको सन्दर्भमा।
अब यति कुराकानी गरिरहँदा रहँदै, चुनौतीका कुराकानी गरिरहँदा रहँदै छिमेकी राष्ट्रमा पनि धार्मिक मेलाहरू लगाइरहेका छन् कोरोनाको बावजुद पनि। त्यही देखेर अब छिमेकी राष्ट्रहरूले पनि गरिरहेका छन्, हामी पनि गरौँ भन्ने खालको मनसाय त होइन नि।
होइन होइन होइन, त्यस्तो होइन। अब अरू देशले के गर्यो, अरू देशले धर्म र संस्कृतिको लागि के के, अब तिनीहरूले पनि त स्वास्थ्य मापदण्ड अपनाएर काम गरेको होला नि, त्यसै गरेको त छैन होला। अब त्यत्रो विशाल देशमा अस्ति चाहिँ त्यत्रो जात्रा पनि भयो, होइन, त्यो उहाँहरूले जे जस्तो स्वास्थ्य मापदण्ड अपनाएर त गर्नुभएको छ होला, त्यस्तै छाडा रूपले त छोडेको त छैन होला नि। तर त्यो देश र चाहिँ नेपालको देशको सन्दर्भमा कुरा गर्दाखेरि त्यो विशाल देश हो, यो हाम्रो सानो देश हो। तर सानो देश भएर पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि हामी धर्म र संस्कृतिप्रति आबद्ध भएका आम नेपाली जनताहरूमा के एउटा विश्वास छ भने हामीले नियममा बस्नुपर्छ, नियममा बसेर काम गर्नुपर्छ।
अब यो समय जात्रा मनाउने अब कसरी मनाउँदै हुनुहुन्छ, यसलाई चाहिँ कसरी सुरक्षित बनाउँदै हुनुहुन्छ भन्ने एउटा पाटो रह्यो।
हजुर हजुर
अब यहाँ त मन्दिरको स्वयं पुजारी पनि होइन लामो समयदेखि हुनुहुन्छ।
हजुर।
यसको महत्त्व कतिपय मानिसहरूलाई थाहा नहुन सक्छ। सेतो मच्छिन्द्रनाथको जात्राको महत्त्व अलिकति भनिदिनुहोस् न।
होइन, सेतो मच्छिन्द्रनाथ भन्ने बित्तिकैमा अब यो त नेपालीबाट सेतो मच्छिन्द्रनाथ भनेर नामाकरण भयो। यो अमोघपाश लोकेश्वर हो। यहाँ लोकेश्वर तपाईँको चार दिशामा छ, जस्तै पाटनमा छ, जस्तै किर्तिपुरमा छ, जस्तै काठमाडौँको चाहिँ के सेतो मच्छिन्द्रनाथ चाहिँ यो कनकचैती महाविहारमा छ, जस्तै नालामा छ होइन, बनेपाको नालामा छ। यी चार करुणामयको आफ्नै आफ्नै विशेषता छ। तर श्री अमोघपाश लोकेश्वर करुणामय भन्ने बित्तिकैमा यो करुणाको चाहिने के छ भन्दाखेरि देवता होइन, करुणा जगत संसार सप्त प्राणी उद्धार नभएसम्म मैले प्राप्त गर्ने बोधित्व पनि म प्राप्त गर्दैन भन्ने चाहिने हेतुले जगत संसार सप्त प्राणी उद्धार गर्ने करुणामयको आँखा सानो छ होइन, त्यसले ब्रह्माण्डमा हेरिराखेको छ। उसले जहिले पनि के चिन्ता छ भने मैले कहिले उद्धार गर्ने, कहिले जनतालाई उद्धार गर्ने। त्यसकारण चाहिँ यस्तो महिमा भएको करुणाको खानी भएको भगवान् होइन। अब अहिले पनि धर्मसूचीमा लेखिराखेको छ के त भन्दाखेरि तपाईँको श्री आर्यावलोकितेश्वर करुणामय अमोघपाश लोकेश्वरमा गएर पूजाआजा गर्दाखेरि दुःख कष्ट नहुने, कसैलाई आपद विपद चाहिँ नहुने।
भनेपछि दुःख कष्ट आपद नाश गर्नको लागि
अहिलेसम्म पनि त्यहाँनिर त्यहाँ सुनको देवता बाल्ने आउँछ। कोही विदेशमा जानेलाई विदेशमा जाने हो भने उसलाई बाह्र अर्चना नहोस्, कोही चाहिँ सिकिस्त बिरामी भइरहेको को नाउँमा पनि बत्ती बाल, प्रभु यसलाई लिएर जानुपर्ने हो भने लिएर जानु पर्यो। त्यसरी चाहिँ दुःख कष्टमा नराखौँ भन्ने चाहिँ त्यो अहिले पनि सुनको बत्ती बालेर चाहिँ त्यो प्रार्थना गर्नेछ। अमोघपाश लोकेश्वरको चाहिँ व्रत, अष्टमी व्रत, अष्टमी व्रत बस्ने मात्र व्रतालुलाई त त्यसै पनि फाइदा भन्दा पनि त्यो चाहिँ धर्म त प्राप्त हुन्छ। तर त्यो अष्टमीको व्रत बस्दाखेरि के छ भन्दाखेरि श्री आर्यावलोकितेश्वर अमोघपाश लोकेश्वरको नि सिद्धान्तलाई जगत संसार सप्त प्राणी उद्धार होस् भनेर व्रत गर्ने होइन। अहिले चाहिँ नि मलाई कता कता लाग्छ यो म त्यति धर्मप्रति त्यो शास्त्रप्रति त्यति ज्ञाता पनि त होइन, तर म अलिकति बुझ्छु हेर्छु। तर के छ भन्दाखेरि तर विश्वमा कहीँ छैन जस्तो लाग्छ के
अब यो यहाँहरूले मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथको रथ यात्रा चलाइरहँदाखेरि, जात्रा मनाइरहँदाखेरि विगतमा हेर्ने हो भने नेपाली जात्राहरूलाई संरक्षण गर्नको लागि आर्थिक सङ्कट पर्यो भन्ने खालका कुरा पनि विगतमा आउने गर्दथ्यो। यो त ठुलो पर्व हो, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
होइन। अब होइन, यो चिज तपाईँले आर्थिकको उठाउनु भयो।
व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ।
हेर्नुहोस् तपाईँको यहाँभन्दा तपाईँको 200 वर्ष अघि कसरी जात्रा चलायो होला होइन। त्यो आस्था हो, पैसा भन्दा पनि आस्था हो। अहिले मान्छेहरूले के भनिराखेको छ, पैसा बिना केही हुँदैन भनिराखेको छ नि। तर हेर्नुहोस् आस्था भयो भने सबै चिज। अब अहिले चाहिँ नि के छ भन्दाखेरि अब आर्थिक चाहियो होइन, अब गुठी गहना। अब त्यो बेलामा पनि त तपाईँको हाम्रा पुर्खाहरूले के गर्नुको लागि त जग्गा जमिन त प्रशस्तै छोडेर गइराखेको त छ नि होला। त्यो जग्गा जमिन छैन होला, बेच्यो होला, के गर्यो होला, नास्यो होला। तर हाम्रो पुर्खाहरू यति विद्वान छन्, यति दूरदर्शिता छन्, एउटा चैत्य स्थापना गर्नको लागि पनि 5-7 रोपनी जग्गा त्यो बेलामा पनि छोडेर गएको छ।
अब यो आर्थिक पाटोको लागि हेर्ने हो भने यहाँले भने जस्तै हाम्रा पुर्खाहरूले कुनै एउटा चैत्य निर्माणका लागि पनि 7-8 रोपनी जग्गा त्यत्तिकै राखिदिएर जानुभएको छ। त्यो त अहिले धेरै मासिएको पनि कुरा आइरहेको छ। गुठीमा रहेका हाम्रा पुर्खाले छोडेका हाम्रा यी जात्रा पर्व भनेका त निरन्तर इतिहास बनेका छन्। यसलाई निरन्तरता लैजान सक्ने नसक्ने समस्या अब देखियो। अबका पुस्ताले जात्रा अगाडि बढाउलान् कि नबढाउलान् भन्ने खालको पनि आशंका पैदा त भइरहेको छ नि त।
होइन, यो अब सङ्घीयता आइसकेपछि हामीले के विचार गर्नुपर्छ भन्दाखेरि हामीले त्यो धेरै विचार गरेको हो नि। अब यो अघि पनि मैले भने यो गुठी गहना जात्रा पर्व यो राष्ट्रको प्रतिष्ठाको विषयमा अहिले सरकारले त्यो किसिममा त हेर्ने फुर्सद नै सरकारको छैन जस्तो मलाई लागिराखेको छ। अहिले जति पनि धर्म संस्कृति बचाइराखेको कसले भन्दाखेरि त्यहीँकै स्थानीय, त्यहीँकै जनताले, आस्था भएका व्यक्तिहरूले बचाइराखेको।
स्थानीय जात्रा संस्कृति त स्थानीय मानिसहरूले जोगाइरहेका छन्, परम्परा धानिरहेका छन्।
त्यो पनि हो, तर चाहिँ के छ भन्दाखेरि हामीले भनिराखेको छ नि, जात्रा पर्व राष्ट्रिय गर्व, राष्ट्रको गर्व गर्ने पर्ने जात्रामा राष्ट्र तुलतुल हेरेर बस्ने त राष्ट्रको अहम भूमिका हुँदैन। तर नेपाली जनताले, यहाँका रैथाने जनताले, यहाँका पहिलादेखि बस्ने मान्छेले जहिले पनि सरकारलाई चाहिँ के छ भन्दाखेरि इज्जत दिइराखेको छ। तपाईँले मान्नुहोस्, यही जात्रामा कुनै पनि जात्रामा तपाईँको राजाको खड्ग लिएर आउनुपर्छ। मैले सुनेअनुसार त पहिला पहिला त जात्रामा स्वयं राजा नै आएर चाहिँ रथमा बसेर जाने। त्यो भनेको के त भन्दाखेरि राजा र जनताको अथवा त्यो सरकार कति तपाईँको नङ र मासु छ भनेर।
तर त अहिले राजतन्त्र खत्तम भइसकेको अवस्थामा फेरि राजा
होइन, राजतन्त्र खत्तम भयो अथवा चाहिँ सरकारै भन्यो, अहिले त्यो खत्तम भएर गइराखेको चिजलाई नै अब हामीले चाहिँ नि के छ भन्दाखेरि सरकार र जनता चाहिँ नि के छ भन्दा नङ र मासु हुनुपर्छ।
सरकार प्रमुखले स्थान दिनु पर्यो भन्ने यहाँको भनाइ।
जनता होइन, अब त्यसको लागि हामीले राष्ट्र प्रमुखलाई प्रसाद ग्रहण गर्नको लागि असनमा हामीले बोलाएका छौँ, होइन? यो प्रथा नै बसिसकेको छ। जस्तै सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो जात्रा सक्ने बित्तिकैमा प्रसाद दिने जाने हाम्रो चलन छ, त्यो पनि दिइराखेको छ। अब 12 गते मलाई जहाँसम्म लाग्छ 11 गते जात्रा सकिन्छ, 12 गते सम्माननीय प्रधानमन्त्रीज्यूले पनि चाहिने समय दिइसकेको छ। तर यो विषयमा, जात्रा सम्बन्धी विषयमा मेरो आफ्नो अनुभव के त भन्दाखेरि राज्यले एउटा अलग्गै निकाय, जस्तै गुठी संस्थान त्यो होइन के, नेपालमा कति जात्रा छन्, काठमाडौँको मात्रै जात्रा होइन, यो देशको चाहिँ पूर्वदेखि पश्चिम महाकालीसम्म भएको जात्रा भनेको यो नेपालको इज्जत र प्रतिष्ठा हो।
देशभरि जति पनि ठाउँमा जात्रा पर्व हुन्छन् ती जात्रा पर्वलाई व्यवस्थित गर्नको लागि गुठी संस्था नभइकन अर्कै सङ्गठन बनाउनु पर्यो
अर्कै सरकारको एउटा छुट्टै निकाय बनाउनु पर्छ। जस्तै संस्कृति मन्त्रालय भने जस्तै जात्रा पर्वलाई चाहिँ मनाउने एउटा छुट्टै चाहिँ मन्त्रालय
अथवा त्यही संस्कृति मन्त्रालय मातहत अर्को राख्न नि सकेला नि।
होइन, त्यो गर्नु छ। तर चाहिँ त्यसरी होइन के, यसको लागि बृहत चाहिँ नेपाल सरकारले संहिता आइसकेपछि त सरकारले संहिता अनुसार त काम गर्नु पर्यो नि। संहिता भनेको के त भन्दाखेरि जनताको आवाजलाई मध्यनजर गरेर चाहिँ जानु पर्यो नि।
अब स्थानीय सरकारलाई अधिकार दिइसकेको छ नि त, स्थानीय धर्म संस्कृति सम्पदा संरक्षण गर्नको लागि, जात्रा पर्वलाई संरक्षण गर्नको लागि स्थानीय सरकारलाई नै संविधानले अधिकार दिएको छ भने हामी सङ्घ सरकारतिर किन मुख ताक्नु पर्यो? यहाँहरू जस्तै महानगरपालिका।
होइन, सङ्घ संस्थालाई चाहिँ के छ भन्दाखेरि मैले अघि पनि त अब काठमाडौँ महानगरपालिकाको सन्दर्भमा कुरा गर्ने हो भने, स्थानीय सरकारले कुरा गर्ने हो भने स्थानीय सरकार त पहिलो सरकार हो नि। पहिलो सरकारले अब हामीले चाहिँ नि यो जात्रा पर्वको लिस्टिङ हामीले गरिराखेको छौँ, काठमाडौँ महानगरपालिकाले लिस्टिङ गरिराखेको छु। त्यस्तै चाहिँ नि मैले सरकारले किन चाहिँ नि हेल्प मागेको भन्दाखेरि नि काठमाडौँको मात्रै कुरा होइन बाबा, यो धर्म र संस्कृति जात्रा भनेको यो पश्चिमको पनि हुनसक्छ, तपाईँको पूर्वको पनि हुन्छ, उत्तरको पनि हुन्छ, दक्षिणको पनि हुन्छ। जहाँ नेपाली जनताहरू बसोबास गरेर बसिराखेको हुन्छ त्यहाँ कुनै न कुनै जात्रा हुन्छ। त्यो जात्रा भनेको नेपालको इज्जत र प्रतिष्ठा हो, त्यो धरोहर हो। त्यसलाई संरक्षण गर्न कसको काम भयो भन्दाखेरि अघि तपाईँले भन्नुभयो भएअनुसार पहिला बिस्तारै बिस्तारै लोप हुँदै गयो भने त त्यो एउटा धर्म संस्कृति लोप, त्यो भनेको त नेपालको एउटा पहिचान पनि त लोप हो नि। त्यो चाहिँ नि संहिता आइसकेपछि प्रथम त सरकारले चाहिँ नि जिम्मेवारी लिनुपर्छ। कति छ त नेपालमा? त्यसलाई चाहिँ नि तपाईँको संहितालाई चाहिँ नि ध्यानमा राखेर स्थानीयलाई हुन्छ कि प्रदेशलाई हुन्छ, त्यो अलिकति छुट्टै एउटा निकाय बनाएर चाहिँ नि हामी जानुपर्छ। त्यसकारण त्यसमा अब जानुपर्छ भनेर हामी भन्छौँ, तर चाहिँ नि राख्ने मान्छे फेरि त्यस्तै हुन्छ। तर त्यसको लागि पनि स्थानीय र सरकारले के गर्नु पर्यो भन्दाखेरि यो धेरै लेट भइसक्यो, अबेर भइसक्यो के। अब चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूको यो पोलिटिकललाई भन्दा पनि धर्म र आस्थामा बाँच्ने मान्छेहरू यहाँ थुप्रै छन्, विज्ञहरू थुप्रै छन्। त्यो विज्ञहरूलाई चाहिँ नि के छ भन्दाखेरि सरकारले ट्याप गरेर चाहिँ नि लिएर एउटा आयोग गठन गरेर त्यो आयोगबाट आएको चाहिँ नि के छ भन्दाखेरि कन्क्लुजिङलाई चाहिँ नि राखेर सरकार, प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ नि काम गर्नुपर्छ भनेर मैले संहिताको परिभाषा त यो हो नि, त्यसरी जानुपर्छ भन्ने मेरो मान्यता।
हस्, समय दिनुभयो। सेतो मच्छिन्द्रनाथ जात्रा मनाइँदैछ, यसका सुरक्षित विधिले अपनाउनको लागि यहाँहरूले कसरी मनाउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
म सम्पूर्ण भक्तजनहरूलाई श्री आर्यावलोकितेश्वर करुणामयको पुजारीको हैसियतले, वडाको हैसियतले, सिङ्गो काठमाडौँ महानगरपालिकाको हैसियतले र सेतो मच्छिन्द्रनाथ रथयात्रा व्यवस्थापन समितिको संयोजकको हैसियतले म सम्पूर्ण अब धर्मावलम्बीहरू र विशेष गरिकन नेपाली जनतालाई यो शान्तिपूर्ण तौर तरिकाबाट स्वास्थ्य मापदण्डलाई कायम गरेर यो जात्रा शान्त र भव्य र सभ्य तरिकाले जात्रा सफल पार्न हुनुको लागि म आह्वान गर्छु। धन्यवाद।
दर्शकवृन्द, काठमाडौँको धेरै जात्राहरू छन्, महत्त्वपूर्ण जात्रा छन्। ती महत्त्वपूर्ण जात्राहरूमध्ये एउटा पर्छ सेतो मच्छिन्द्रनाथको जात्रा। यसलाई यो कोरोनाको दोस्रो लहर चलिरहेको बेलामा पनि भव्य, सभ्य र सुरक्षित तरिकाले अपनाउनको लागि के के गर्दै हुनुहुन्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। सेतो मच्छिन्द्रनाथको जात्रालाई व्यवस्थापन कसरी भइरहेको छ र यसलाई कसरी तयारी गरिन्छ भन्ने विषयमा आजको कार्यक्रममा हामीले केही कुरा यहाँहरूलाई जानकारी गराउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।